अमेरिकामा 47औं राष्ट्रपति चयनका लागि आज मतदान हुँदै ट्रम्प र ह्यारिस बीच कडा प्रतिस्पर्धा, 7वटा स्विङ स्टेटको मत निर्णायक। कास्की प्रहरी हिरासतमा रहेका पूर्वगृहमन्त्री रवि लामिछानेलाई म्याद थपका लागि आज अदालत लगिँदै सम्पत्ति सुद्धीकरणमा अनुसन्धान गर्न प्रहरीले खोज्न थाल्यो आर्थिक कारोबार। सूर्य उपासनाको पर्व छठ आजदेखि विधिवत रूपमा सुरु। पहिलो दिन आज नुहाएर चोखो भई नहाखाय मनाइँदै छठको मुख्य दिन भने बिहिबार। धान भित्र्याउने चटारोमा रहेका किसानलाई उचित मूल्यकै चिन्ता, सरकारले खरिदको योजना नबनाउँदा सस्तैमा बेच्न बाध्य, लागत कम गर्न र बजार व्यवस्थित बनाउन माग। र आईसीसी विश्वकप लिग–२ अन्तर्गत नेपाल र स्कटल्यान्ड बीचको खेल खराब मौसमका कारण रद्द, दुवै टिमले एक एक अङ्क बाँडे। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। अमेरिकामा नयाँ राष्ट्रपति चयनका लागि आज मतदान हुँदैछ। 47औं राष्ट्रपति बन्नका लागि उपराष्ट्रपति कमला ह्यारिस र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प प्रतिस्पर्धामा हुनुहुन्छ। डेमोक्रेटिक उम्मेद्वार ह्यारिस र रिपब्लिकन उम्मेद्वार ट्रम्प बीचको चुनावी प्रतिस्पर्धा इतिहासकै कडा देखिएको छ। एनबीसी न्युजको सर्वेक्षणमा दुवै उम्मेद्वारको अवस्था बराबर छ। ट्रम्प र ह्यारिस दुवैलाई समान 49%ले मत दिने बताएका छन् भने 2%ले निर्णय लिन नसकेको जनाएका छन्। विभिन्न चुनावी सर्वेक्षणले ट्रम्प भन्दा ह्यारिस अगाडि देखिएका छन्। एबीसी न्युजको सर्वेक्षण अनुसार ट्रम्पलाई 47% मतदाताको साथ छ भने पहिलो महिला राष्ट्रपति हुने दौडमा रहनुभएकी ह्यारिसले 48% मतदाताको समर्थन जुटाउनु भएको छ। तर यो सर्वेक्षण निर्वाचित हुनका लागि पर्याप्त छैन। सर्वेक्षण अनुसार 5% मतदाता अन्तिम समयसम्म पनि कसलाई मत दिने भन्ने निर्णयमा पुगिसकेका छैनन्, जसका कारण दुई मध्ये जुनसुकै उम्मेद्वारले जित हासिल गर्न सक्ने देखिएको छ। 7वटा स्विङ स्टेटको करिब 538 इलेक्टोरल कलेज मध्ये नर्थ क्यारोलाइनामा एक्लै 16 इलेक्टोरल कलेजमा मत छ। त्यसका कारण उक्त राज्य उम्मेद्वारका लागि अत्यधिक महत्त्वपूर्ण छ। 538 इलेक्टोरल कलेज जितका लागि 270 मत आवश्यक पर्छ। यसैबीच चुनाव अगावै करिब 7 करोड अमेरिकी मतदाताले डाक र व्यक्तिगत उपस्थितिबाट आफ्नो मताधिकार प्रयोग गरिसकेको रोयटर्सले जनाएको छ। युक्रेन र मध्यपूर्वमा जारी युद्ध, आप्रवासी सरोकार र अन्तर्राष्ट्रिय व्यापार जस्ता मुद्दालाई प्रत्यक्ष प्रभावित गर्ने भएकाले अमेरिकी राष्ट्रपतिको चुनावमा यति बेला विश्वकै ध्यान केन्द्रित भएको छ। नेपाली समयअनुसार आज रातिदेखि हुने मतदानबाट 4 वर्षका लागि चयन हुने उम्मेद्वारले सन् 2025 को जनवरी 20 देखि कार्यभार सम्हाल्नेछन्। साधारणतया चुनाव सकिएकै रात विजेता घोषणा हुने गरेको छ, तर हुलाक मार्फत गरिएको मतदानले नतिजा निर्धारण गर्ने अवस्थामा भने नतिजा आउन केही दिन लाग्न सक्छ।
चुनाव भन्ना साथ डर, त्रास, कौतूहलता, अपेक्षा र उत्साहले भरिपूर्ण हुन्छ। त्यसमाथि पनि विश्वकै शक्तिशाली राष्ट्र अमेरिकाले अब पाउने राष्ट्रपति कस्तो पाउला भनेर विश्व जगतकै ध्यान आकर्षण गरिरहेको छ। के अमेरिकाको 47औं राष्ट्रपतिमा पहिलो पटक महिला निर्वाचित हुन सक्लान् या पुनः ट्रम्पले दोहोरिलान् भन्ने सबैको प्रश्न पनि रहेको छ। 47औं राष्ट्रपतिका लागि हुने निर्वाचनमा डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिस र रिपब्लिकन डोनाल्ड ट्रम्प बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। राष्ट्रपतिमा निर्वाचित हुन स्विङ स्टेटहरू Pennsylvania, Georgia, North Carolina, Michigan, Arizona, Wisconsin र नेभाडा गरी 7 राज्य निर्णायक मानिन्छन्। कुल 16 करोड मतदाता मध्ये 7.5 करोड नागरिकले मतदान गरिसकेका छन्। राष्ट्रपतिका अतिरिक्त अमेरिकी मतदाताले आज तल्लो सदन कंग्रेसका 435 र सिनेट तथा माथिल्लो सदनका 34 सिटमा नयाँ सदस्य चयनका लागि समेत मतदान गर्नेछन्।
डेमोक्रेटिक पार्टी अमेरिकाको एक उदारवादी पार्टी हो, जसको एजेन्डा मुख्यतया नागरिक अधिकार, सामाजिक सुरक्षा र जलवायु परिवर्तनका मुद्दालाई अगाडि बढाउने र त्यसका लागि उपायहरू सुनिश्चित गर्ने हो। रिपब्लिकन पार्टी अमेरिकाको कन्जर्भेटिभ पार्टी हो। यसलाई ग्रान्ड ओल्ड पार्टी पनि भनिन्छ। यो पार्टी कर घटाउने, सरकारको आकार घटाउने, बन्दुक राख्ने अधिकार दिने, अध्यागमनको विरोध गर्ने र गर्भपतनमा कडा प्रतिबन्ध लगाउने पक्षमा छ। अमेरिकाका दुई प्रमुख राजनीतिक दलले आफ्ना उम्मेद्वार मनोनयन गरेका छन्। यसका लागि यी दुई दलले राज्य प्राइमेरी र कोकस आयोजना गर्ने गर्छन्, जसमा जनताले मतदान मार्फत आफ्नो पार्टीको नेतृत्व गर्ने नेता छान्छन्।
रिपब्लिकनबाट डोनाल्ड ट्रम्पले पार्टीभित्रकै आफ्ना प्रतिद्वन्द्वीमाथि ठूलो अग्रता लिएर आफ्नो पार्टीको समर्थन जितेका छन्। विस्कन्सिनमा सम्पन्न पार्टी अधिवेशनमा उहाँ रिपब्लिकनको आधिकारिक राष्ट्रपतिका उम्मेद्वार बनेका थिए। त्यस्तै राष्ट्रपति जो बाइडेन चुनावी दौडबाट पछि हटेसँगै उपराष्ट्रपति कमला ह्यारिस डेमोक्र्याटको तर्फबाट राष्ट्रपतिका लागि प्रतिस्पर्धा गर्दैछिन्। बाइडेन बाहिरिएपछि ह्यारिसको उम्मेदवारीलाई अरू कुनै पनि डेमोक्र्याटले चुनौती दिएनन्। ट्रम्प र ह्यारिस अहिले चुनावी मैदानमा छन्। मंगलबार अमेरिकी राष्ट्रपतिका लागि मतदान भइरहँदा अमेरिकी मतदाताले अमेरिकाको तल्लो सदन काङ्ग्रेसका 435 र सिनेटका 34 सिटमा नयाँ सदस्यका लागि मतदान गर्नेछन्। तल्लो सदनले कानुन पारित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन् भने सिनेटमा सरकारका महत्त्वपूर्ण नियुक्तिहरूका लागि मतदान हुने गर्छ। अमेरिकी चुनावमा 18 वर्षभन्दा बढी उमेरका मानिसहरूले राष्ट्रपति पदका लागि मतदान गर्न योग्य छन् भने अग्रिम मतदानको समेत व्यवस्था छ। अमेरिकामा यस वर्ष कुल मतदाता 23 करोड छन्, त्यसमध्ये रेजिस्टर्ड भोटर 16 करोड छन् भने अहिलेसम्म 7 करोड भन्दा बढीले मतदान गरिसके। अमेरिकाको राष्ट्रपति चुनावमा रमाइलो के छ भने सम्पूर्ण देशमा सबैभन्दा बढी मत प्राप्त गर्ने उम्मेद्वार विजयी हुँदैन। यसको सट्टा दुवै दलका उम्मेद्वारहरूले सबै 50 राज्यमा चुनाव जित्न प्रतिस्पर्धा गर्नुपर्छ, जहाँ जनसङ्ख्यामा आधारित इलेक्टोरल कलेज अर्थात् निर्वाचक मण्डलको निश्चित संख्या हुन्छ। 50 राज्यमा 538 इलेक्टोरल कलेज छन्। यी मध्ये 270 वा त्यसभन्दा बढी जित्ने मात्र विजेता घोषित हुन्छन्। त्यसमा पनि विशेष गरी 7 स्विङ स्टेटमा रहेका इलेक्टोरल कलेजको संख्या निकै महत्त्वपूर्ण मानिन्छ। राष्ट्रपतीय चुनाव सकिएपछि पनि सबै राज्यका निर्वाचक मण्डलहरूले फेरि डिसेम्बरमा मतदान गर्नेछन्। त्यही मतदान चाहिँ राष्ट्रपति चयनमा निर्णायक मानिन्छ। आआफ्ना राज्यमा भेला भएर निर्वाचक मण्डलहरूले हालेको मतको गणना जनवरीमा हुन्छ र निर्वाचक मण्डलको मतको बहुमत प्राप्त गर्ने उम्मेद्वारलाई जनवरी 20 मा आधिकारिक रूपमा अमेरिकाको नयाँ राष्ट्रपति घोषणा गरिन्छ। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
त्यसो त अमेरिकी राष्ट्रपति चुनावमा नेपाली मूलका तथा नेपाली भाषी 1 लाख मतदाताहरूले मतदान गर्दैछन्। मतदान नजिकिँदै गर्दा नेपाली मतदाताहरू पनि आफ्नो रोजाइका उम्मेद्वारको पक्षमा खुलेर लाग्ने गरेका छन्। आप्रवासन, स्वास्थ्य बीमा तथा गर्भपतनका मुद्दामा मतदाताहरूले आफ्नो उम्मेद्वार चयन गर्ने अनुमान गरिएको छ। आप्रवासीहरूको बाहुल्यता रहेको अमेरिकाका कतिपय राज्यहरूमा उनीहरूको मत पनि निर्णायक हुने गरेको छ। पछिल्लो समय अमेरिकी राजनीतिमा आफ्नो प्रभाव बढाउँदै लगेका नेपाली मतदाताहरू पनि कोही डेमोक्र्याट त कोही रिपब्लिकन उम्मेद्वारका पक्षमा देखिन्छन्।
आफ्नो मतदानको अधिकार प्रयोग गरी आफूले रुचाएको उम्मेद्वारलाई विश्व महाशक्ति अमेरिकाको बागडोर जिम्मा लगाउन नेपालीहरू आतुर छन्।
मतदानले नै नागरिकहरूका अधिकारहरूलाई चाहिँ नागरिकहरूका आवाजहरूलाई चाहिँ प्रतिनिधित्व गर्ने मौका पाउँछ। अनि यो मेरो विचार र समाजप्रतिको प्रतिबद्धता पनि हो, प्रतिबद्धता व्यक्त गर्ने एउटा चाहिँ राम्रो सुनौलो अवसरको रूपमा लिएकी छु र म चाहिँ नोभेम्बर 5 मा भोट हाल्न एकदम उत्साही छु।
तारा भट्टराई मात्र होइन, कृष्ण आचार्य पनि उत्तिकै उत्साहित देखिन्छन्। तर आप्रवासन, महँगी तथा अमेरिका प्रथम भन्ने नाराका कारण रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पलाई समर्थन गर्ने नेपालीहरू पनि कम छैनन्।
अमेरिकाको धेरै समस्याहरूको कुराहरू छ, विशेष गरी बोर्डरबाट मान्छे दिनैपछि लाखौँ मान्छेहरू छिर्नेदेखि लिएर अनि ती मान्छेहरू सिटीमा आएर चाहिँ प्रब्लम गर्नेदेखि लिएर जबको क्राइसिसले गर्दा हाम्रा सन्ततिहरू, यहाँ जन्मिएका सन्ततिहरूको भविष्यको लागि हेरेर मान्छेले चाहिँ चेन्जको लागि डेमोक्रेट भन्दा पनि रिपब्लिकनको डोनाल्ड ट्रम्पलाई रोजेको मैले चाहिँ बुझेको छु।
अमेरिकामा गर्भपतन, स्वास्थ्य बीमा तथा आप्रवासीलाई हेर्ने नजरिया डोनाल्ड ट्रम्पको नकारात्मक भएको, तर डेमोक्रेट उम्मेद्वार कमला ह्यारिसले महिला र उनीहरूको प्रजनन अधिकारका सवालमा राम्रो भूमिका खेल्न सक्ने भएकोले उनको समर्थन गर्ने नेपालीहरूको संख्या पनि उल्लेख्य रहेको अनुमान गर्न सकिन्छ।
उनले मात्रै हामी जस्ता, म जस्ता आप्रवासी महिलाहरूको मुद्दाहरूलाई चाहिँ नि सशक्त ढङ्गले अगाडि बढाउन सक्छिन् भन्ने मलाई लाग्छ। अर्को चाहिँ नि रिप्रोडक्टिभ हेल्थ जस्तो महत्त्वपूर्ण हाम्रो चाहिँ नि प्रजनन अधिकारमा पनि उनले चाहिँ नि सशक्त भूमिका निर्वाह गर्न सक्छिन् जस्तो मलाई लाग्छ।
अघिल्लो राष्ट्रपतिको निर्वाचनभन्दा यसपालि झण्डै 40,000 नेपाली मतदाताहरू थपिएको बताइएको छ। अमेरिकाका न्युयोर्क, क्यालिफोर्निया, टेक्सस तथा पेन्सिल्भानिया जस्ता ठूला राज्यहरूमा नेपालीहरू उल्लेख्य संख्यामा छन्। नेपाली भाषी तथा नेपाली मूलका मानिसहरूको मतले समग्र निर्वाचनको परिणाममा खासै असर नगरे पनि पेन्सिल्भेनिया जस्ता राज्यमा रहेका नेपाली भाषीको मतले केही फरक पर्न सक्ने अनुमान गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि बद्री गौतम, न्युयोर्क, अमेरिका।
अमेरिकामा राष्ट्रपतीय निर्वाचन ह्यारिस वा ट्रम्प सम्बन्धी यो प्रसंगपछि अब देशभित्रकै पोखरातर्फ लागौं। सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि म्याद थपका लागि आज फेरि कास्की जिल्ला अदालतमा लगिने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयबाटै कार्तिक 2 गते पक्राउ परेका लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सहकारीको रकम अपचलनमा प्रहरीले एकसाथ अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को समेत साथ लिएर सम्पत्ति शुद्धिकरणमा लामिछानेको कारोबार खोजी गरेको हो। सीआईबी को अनुसन्धान टोलीलाई साथमै लिएर लामिछानेका आफन्तका कारोबार तथा विदेश रकम पठाएको तथ्य समेत खोजी गर्ने काम भइरहेको अनुसन्धानमा संलग्न अधिकृतले जानकारी दिएका छन्। गोर्खा मिडिया ग्रुपकै अर्का सञ्चालक छविलाल जोशी पनि कास्की प्रहरीकै हिरासतमा छन्। जोशीको बयान लिइसकेको प्रहरीले लामिछानेसँग पनि पहिलो चरणको बयान सकेको छ। अनुसन्धानका क्रममा नयाँ तथ्य बाहिर आएकाले प्रहरीले रविसँग थप बयान अर्थात् ततिम्बा बयान लिने तयारी पनि गरेको छ। यसअघि एक साता हिरासतमा राख्ने अनुमति पाएकोमा त्यो म्याद तिहार बिदाकै बीचमा सकिएकाले प्रहरीले आज पुनः कास्की जिल्ला अदालतमा उहाँलाई उपस्थित गराउनेछ। आवश्यक कागजात तयार पार्न ततिम्बा बयान समेत लिन प्रहरीले थप हिरासतमा राख्ने अनुमति माग्ने तयारी गरेको छ। गत असोजमा सूर्यदर्शन सहकारीको रकम अपचलनको आरोपमा गोर्खा मिडियाका अध्यक्ष जीवी राई निकट लीला पछाइलाई प्रहरीले पक्राउ गरेको थियो। उहाँले गत चैतमा मलेसिया गएर जीवीलाई भेटेको प्रहरी अनुसन्धानबाट खुलेको छ। उहाँको कारोबार पनि अस्वाभाविक देखिएको र केही रकम क्रिप्टो मार्फत विदेश पठाएको आशंकामा पनि अनुसन्धान जारी छ। छविले भने रवि र जीवीकै योजनामा गोर्खा मिडिया ग्रुपमा पैसा आएको बयान दिनुभएको छ। रविको ब्याङ्क खाता र त्यसमार्फत भएका सबै कारोबार संकलन गर्ने काम भइरहेको छ। उहाँले नेपालबाट केही रकम विदेश पठाएको हुन सक्ने आशंकामा त्यसतर्फ पनि प्रहरीले अनुसन्धान केन्द्रित गरेको छ। प्रहरीले सम्पत्ति शुद्धिकरणमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्नेछ। उहाँले आर्थिक कारोबार गरेका व्यक्ति र आफन्तहरूको समेत विवरण खोज्नुपर्ने भएकाले समय लाग्ने प्रहरी अधिकृतहरू बताउँछन्। यसैबीच रूपन्देहीमा पनि लामिछाने विरुद्ध पूरक जाहेरी आएको र पक्राउ पुर्जी पनि जारी भइसकेकाले बयानका लागि उहाँलाई त्यहाँ पनि लगिनेछ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले उहाँलाई उपस्थित गराइदिन पत्राचार गरिसकेकाले कास्कीमा अदालती प्रक्रिया सकिएपछि त्यता लगिने बताइएको छ। यसबारेमा थप जानकारी दिन यति बेला हामीसँग पोखराबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ संवाददाता भूपाल गुरुङ। भूपालजी, आज गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई पुनः म्याद थपका लागि अदालतमा उपस्थित गराइने बताइएको छ। यसबारेमा थप जानकारी दिनुहोस् न।
हजुर, रासपका सभापति एवं पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्री रवि लामिछानेलाई आज जुन तेस्रो पटक चाहिँ म्याद थपका लागि अदालतमा पेश गरिँदैछ। यसभन्दा अगाडि कार्तिक 8 गते अदालतमा पेश गरिएको थियो र अदालतले 7 दिनको म्याद दिएको थियो र 7 दिनको म्याद यसअघि नै सकिसकेको छ, तर तिहार बिदा परेकाले आज मात्रै प्रहरीले चाहिँ अदालतमा पेश गर्ने भनिएको छ। रवि लामिछानेमाथि विशेष गरी सङ्गठित अपराध मुद्दा र त्यसै गरी सहकारी ठगी र त्यस पछिल्लो क्रममा चाहिँ सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा पनि थपिएका कारणले गर्दाखेरि अनुसन्धान लम्बिएको हो र रवि लामिछानेमाथि यहाँको सरकारी वकिल कार्यालय, प्रहरी अधिकृतहरू जुन अनुसन्धान अधिकृतहरूले चाहिँ बयान सकिएको, प्रारम्भिक बयान चाहिँ सकिएको बताएको छ, तर चाहिँ पछिल्लो क्रममा सम्पत्ति शुद्धिकरण पनि थपिएको कारणले गर्दाखेरि अनुसन्धान लम्बिएर आज चाहिँ म्याद थपका लागि चाहिँ प्रहरीले चाहिँ अदालतमा बुझाउने भनिएको छ। यहाँलाई जानकारी गराउँ, रवि लामिछाने सहित चाहिँ गोर्खा मिडियाका पूर्व सञ्चालक रहेका छविलाल जोशी, त्यसै गरी चाहिँ उहाँसँगै पक्राउ परेका पछिल्लो क्रममा चाहिँ छविलाल जोशी भन्दा पछि पक्राउ परेका लीला पछाइ, त्यसै गरी कार्तिक 8 गते पक्राउ परेका रामबहादुर खनाल लगायतका 4 जनालाई आज चाहिँ अदालतमा चाहिँ जुन अनुसन्धानका लागि चाहिँ म्यादका लागि पेश गरिँदैछ।
भूपालजी, जस्तो कि रवि जब एकपछि अर्को मुद्दा थपिँदै जानु र अनुसन्धानको क्रम पनि बढ्दै जानु र म्याद पनि थपिरहनु परेको स्थिति रहेको छ। यता उहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू, नेताहरूले जहिले पनि उहाँलाई अदालतमा उपस्थित गराइने समयमा भने त्यहाँ विरोध पनि गर्दै आइरहनु भएको छ। आज पनि त्यस्ता केही कार्यक्रम छ छैन, छ भने स्थानीय प्रशासनले कस्तो तयारी गरेको छ?
हजुर रूपाजी, पक्कै पनि यो पोखरामा जुन चाहिँ जिल्ला अदालत परिसरमा चाहिँ यसअघि पनि पटक पटक दोस्रो पटक तेस्रो पटक आज चाहिँ अदालतमा पेश गरिँदैछ र दोस्रो पटकसम्म चाहिँ रवि लामिछानेलाई अदालतमा पेश गर्ने बेलामा रासोपा नेता तथा कार्यकर्ता र शुभेच्छुकहरूले चाहिँ नाराबाजी सहित चाहिँ सडकमा आन्दोलन गरेका थिए, प्रदर्शन गरेका थिए र जुन प्रक्रिया, जुन आन्दोलन चाहिँ आज पनि जारी रहन्छ भनेर भन्न सकिन्छ। किन भन्दाखेरि रासोपा अझै पनि आन्दोलनमै छ, सडकमै छ। त्यस कारणले गर्दा तिहार बिदा परेकाले केही समय चाहिँ यहाँ आन्दोलन रोकिएको थियो, तर चाहिँ आज पुनः रवि लामिछानेलाई अदालत लगिँदैछ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ प्रदर्शन हुने आकलन सहित चाहिँ यहाँको स्थानीय प्रशासनले यसअघि नै जारी गरेको जुन निषेधित क्षेत्र छ त्यसलाई कायमै राखेको छ। निषेधित क्षेत्र अझै पनि हटाइएको छैन। विशेष गरी जुन अदालत परिसर या चाहिँ अदालत वरिपरिको क्षेत्रहरू करिब 1 किलोमिटरको परदेखि नै यहाँ चाहिँ सुरक्षा व्यवस्था कडा पारिएको छ। आज पनि सोही अनुसार नै सुरक्षा व्यवस्था मिलाइएको छ। त्यसरी नै यहाँ चाहिँ सुरक्षा व्यवस्थाको प्रबन्ध गरिएको छ। रूपाजी।
भूपालजी, रवि लामिछाने विरुद्ध रूपन्देहीमा पनि पूरक जाहेरी परेको भन्ने समाचार पनि आइरहेको छ। कास्कीको त्यहाँको अनुसन्धानको क्रम सकिएपछि कहिलेतिर कुन समयमा चाहिँ रूपन्देही लगिने, केही यसको बारेमा पनि जानकारी छ यहाँसँग?
हजुर हो, जुन रवि लामिछाने विरुद्ध नेपालभरका सूर्यदर्शन, पोखराको सूर्यदर्शन सहित 5वटा सहकारीबाट करिब 65 करोड रुपियाँ चाहिँ गोर्खा मिडियामा लगेर लगानी गरेको, अवैधानिक रूपमा लगानी गरेको भन्ने आरोप लागेको छ। त्यसै विषयमा चाहिँ अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ र योभन्दा जुन पक्राउ परिसकेपछि रवि लामिछानेलाई गत कार्तिक 2 गते पक्राउ गरेर पोखरा ल्याइयो र पोखरा ल्याइसकेपछि उनीमाथि चाहिँ अहिले अनुसन्धान जारी छ। तर यो बीचमा विभिन्न ठाउँमा जस्तै बुटोलमा, चितवनमा, वीरगञ्जमा, नेपालगञ्जमा, काठमाडौँमा रहेका सहकारीहरूबाट पनि रकम ल्याइएको भनेर भनिएको छ र त्यसै अनुरूप बुटोलको सुप्रिम सहकारीमा चाहिँ ठगी गरेको आरोपमा, रकम अपचलन गरेको आरोपमा चाहिँ उनी विरुद्ध मुद्दा परेको छ र उनलाई चाहिँ प्रहरीले, त्यहाँको अदालतले चाहिँ पक्राउ पुर्जी पनि जारी गरिसकेको छ। त्यसैले उनलाई यहाँ जुन अदालती प्रक्रिया सकिसकेपछि बुटोल लगिनेछ, किनकि बुटोलको प्रहरीले कास्की प्रहरीले पत्राचार गरिसकेको छ उहाँ उनलाई चाहिँ यहाँ बुझाउनु भनेर। त्यसै अर्थमा पनि उनलाई चाहिँ अब छठ लगतै अहिले तिहार सकिएको छ भर्खरै र अब छठ आउँदैछ, छठ पनि सकिसकेपछि मात्रै चाहिँ बुटोल लैजाने तयारी चाहिँ गरेको छ। तर उनी विरुद्ध अझै पनि यहाँ अनुसन्धान जारी छ। जस्तो 3वटा मुद्दामा अहिले जुन मुद्दा अनुसन्धान भइरहेको छ, तर उनीमाथि अझै पनि सहकारीको जुन किर्ते कागज किर्ते गरेको अभियोगमा, त्यसै गरी चाहिँ नक्कली प्रतिवेदनहरू बनाएको अभियोगमा पनि प्रहरीले अनुसन्धान थालेको छ। तर मुद्दा भने अहिले 3वटा मुद्दामा केन्द्रित रहेर चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको छ। यसरी हेर्दाखेरि यो सहकारीको रकम अपचलनमा चाहिँ धेरै मुद्दाहरू आकर्षित हुने भएका कारणले गर्दाखेरि पहिले ती प्रहरी अधिकृतहरूले, अनुसन्धान अधिकृतहरूले ती सबै मुद्दाहरूमा अहिले केलाएर हेरिरहेको छ, अनुसन्धान गरिरहेको छ। त्यस अर्थमा यो यहाँको अदालती प्रक्रिया सकिसकेपछि छविलाल जोशीलाई यसभन्दा अगाडि चाहिँ बुटोल लगिसकेको छ बयानका लागि र रवि लामिछानेलाई पनि बुटोल लगायतका अन्य ठाउँहरूमा पनि लगिनेछ। रूपाजी।
हजुर, रवि लामिछाने लगायतका अन्य आरोपित व्यक्तिहरूलाई अदालतमा पेश गरिरहँदा सहकारी पीडितहरू पनि अदालतको परिसरमा आउने गरेका छन् कि छैनन्?
हो, पक्कै पनि यो चाहिँ छविलाल जोशी गत असोज 6 गते पक्राउ परेर 7 गते अदालतमा पेश गरियो। छविलाल जोशी जो गोर्खा मिडियाका पूर्व सञ्चालक पनि हुन्, उनलाई पेश गर्ने बेलामा पनि यहाँका सहकारी पीडितहरू, विशेष गरी सूर्यदर्शन सहकारी पीडितहरू चाहिँ अदालत परिसरमा पुगेका थिए र प्रदर्शन गरेका थिए, जुन चाहिँ पक्राउ परेका व्यक्तिहरूमाथि निष्पक्ष छानबिनको माग गर्दै उनीहरू अदालत परिसरमा पुगेका थिए। त्यसभन्दा पछाडि रवि लामिछानेलाई पक्राउ गरेर पोखरा ल्याइसकेपछि र अदालत पेश गर्ने बेलामा पनि पटक पटक चाहिँ उनीहरू अदालत परिसर पुगेका छन् र प्रदर्शन गरिरहेका छन्। पछिल्लो क्रममा जुन यहाँको स्थानीय प्रशासनले अदालत परिसर या चाहिँ 1 किलोमिटर भन्दा परबाट चाहिँ प्रदर्शनमा रोक लगाइएको छ, जुन निषेधित क्षेत्र छ त्यहाँ रोक लगाएको छ र उनीहरू परै मात्र जुन यसभन्दा अगाडि कार्तिक 8 गते उनीहरूले मुस्ताङ चोकमा रहेर चाहिँ प्रदर्शन गरिरहेका थिए र त्यसभन्दा अगाडि पनि शहीद चोकमा गएर चाहिँ उनीहरूले प्रदर्शन गरेका थिए। यसरी पटक पटक रवि लामिछाने या चाहिँ छविलाल जोशीलाई जुन अदालतमा पेश गरिने दिन रहेको छ उनीहरूले प्रदर्शन गर्दै आएका छन्, जुन आज पनि जारी रहन्छ भनेर हामी भन्न सक्छौँ।
हस्, जानकारीको लागि धन्यवाद भूपालजी। उहाँ हुनुहुन्थ्यो भूपाल गुरुङ पोखराबाट। पूर्व गृहमन्त्री रवि लामिछानेलाई आज उहाँमाथि लागेको विभिन्न आरोपमा जुन म्याद थप गर्नको लागि जिल्ला अदालत कास्कीमा पेशी रहेको छ र यो विषयमा उहाँले हामीलाई जानकारी दिइरहनु भएको थियो। राजनीतिमा वैकल्पिक पार्टीले केही गर्ला भन्ने आशा गरेका आम नागरिक यति बेला निराश पनि रहेका छन्, किनकि रवि लामिछानेको पक्राउपछिको एकपछि अर्को मुद्दा आकर्षित हुँदै जानु र सहकारी पीडितहरू आफूले रकम जुन जम्मा गरिएको थियो त्यो रकम आफूले फिर्ता पाउने या नपाउने अन्यलमा रहिरहेको अवस्था पनि रहेको छ। हामीसँग समाचार अझै बाँकी छन्।
मिथिलाञ्चल सहित मधेस र देशका विभिन्न भागमा मनाइने 4 दिने छठ उत्सव आजदेखि धार्मिक विधिपूर्वक सुरु भएको छ। पारिवारिक सुख, शान्ति, समृद्धि, शारीरिक कल्याण, रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले श्रद्धापूर्वक मनाइने छठ पर्वका अवसरमा पोखरी, नदी, तलाउ र जलाशयमा श्रद्धालु भक्तजनको भीड लाग्ने गर्दछ। 4 दिनसम्म मनाइने यस पर्वको पहिलो दिन आज व्रतीहरूले नहाखाय अर्थात् नुहाएर खाने गर्दछन्। आज व्रतालुले जिउ चोख्याउने काम गर्दछन्। त्यस्तै पर्वको दोस्रो दिन बुधबार खर्ना मनाइनेछ। खर्नाका दिन व्रतीले दिनभरि उपवास निराहार बसेर राति छठ देवतालाई आगमनको निम्तो दिँदै कुल देवताको पूजा गर्नेछन् र राति अर्वा अर्वाइन खानेकुरा खाने चलन छ। त्यस्तै षष्ठीका दिन अर्थात् बिहिबार साँझ गहुँ र चामल ओखल जातो वा ढिकीमा कुटान पिसान गरी सोबाट निस्केको पिठोबाट बनाइएका विभिन्न गुलियो खाद्य सामग्री र विभिन्न फलफूल माटोको हात्ती ठूलो ढकीमा राखी परिवारका सम्पूर्ण सदस्य विभिन्न भक्ति एवं लोकगीत गाउँदै निर्धारित जलाशय नजिक बनाएको छठ घाटसम्म पुग्ने गर्दछन्। षष्ठीका दिन व्रतीहरूले सन्ध्याकालीन अर्घका लागि पानीमा पसेर सूर्य अस्ताउन्जेलसम्म अस्ताउँदो सूर्यलाई आराधना गर्दै दुवै हत्केलामा पिठा र सिन्दूर लगाएर अक्षता फूल हालेर अन्य अर्घ सामग्री पालै पालो गरी अस्ताचलगामी सूर्यलाई अर्घ अर्पण गर्नेछन्। त्यसको भोलिपल्ट अर्थात् शुक्रबार एका बिहानै पुनः छठ घाटमा पुगी जलाशयमा पसेर अघिल्लो दिन गरेको क्रम दोहोर्याई प्रातकालीन उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्व सम्पन्न गर्ने गर्दछन्। महाभारतका अनुसार द्रौपदी सहित पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरेका थिए। उक्त समयमा पाण्डव मिथिलाको किराँत राजाका क्षेत्रमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। वर्षाका कारण काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 11 र 12 मा अवरुद्ध बीपी राजमार्ग सुरु भएको छ। हिजोको वर्षाका कारण झरेको लेदोका कारण राजमार्ग अवरुद्ध भन्दा दिउँसोभर जस्तो नै सवारी प्रभावित भएका थिए। उता बीपी राजमार्ग अन्तर्गत नै धुलीखेलको पातलेखेत हसेरा नजिकैको खोल्सामा झरेको लेदो पन्छाएपछि हिजो नै यातायात सञ्चालनमा आएको अस्थायी प्रहरी पोस्ट काभ्रे भन्ज्याङले जनाएको छ। यसैगरी रोसी गाउँपालिका वडा नम्बर 11 मा पर्ने माम्ती खोलामा आएको बाढीले बीपी राजमार्गको डाइभर्सन समेत बगाएको रोसी गाउँपालिकाका अध्यक्ष दिनेश तामाङले बताउनुभयो। सशस्त्र द्वन्द्वका बेला दैलेखको दुलुमा माओवादी विरुद्ध प्रतिकार हुँदा त्यस क्षेत्रका स्थानीयको सुरक्षाका लागि नेपाली सेनाको क्याम्प बस्यो। सेनाको क्याम्प स्थानीयको निजी जग्गामा बसेको थियो। पटक पटक जग्गा अधिग्रहण हुने आश्वासन पाएका 44 घर परिवारले यो 2 दशक आफ्नो जग्गा भोगचलन गर्न पाएनन्। सेना बसेको 21 वर्षपछि बल्ल जग्गा अधिग्रहण प्रक्रिया थालिँदैछ।
मेरो पनि 4 छोरा छन्। 4 छोरा घर लाउनु खान नपाएर मेरा छोरा पनि इन्डिया छन्। हाम्रो अहिले 20 वर्ष 21 वर्ष भयो त्यो जग्गा लिएको। मैले त जग्गा दिने बेला मेरा बडा थिए, अहिले बडा मरिगया। हामी बड्डा बड्डी त रुनासम्म रह्यौँ, तर यहाँका नेताहरूले मानेनन्। मेरो 4 पाती 4 महिना हो।
उमेरले 70 वर्ष पुग्नुभएकी नन्दकलाको जस्तै पीडा छ 44 घर परिवारको।
द्वन्द्वकालमा सेना आएर बसेपछि शान्ति सुरक्षा होला भनेर उनीहरूले आफ्नो नम्बरी जग्गामा क्याम्प राख्न दिए। 21 वर्ष अघि आफ्नो थात थलो सेनाको जिम्मा लगाएका 44 घर परिवार सेनाबाट मुआब्जा पाउने आशमा बसेका छन्। जग्गा अधिग्रहण प्रक्रिया दशकौं लम्बिएपछि आफ्नै घर बनाएर सबै परिवार सँगै बस्ने आशा लिएका 5जना घरमुलीको त यस अवधिमा मृत्यु नै भइसकेको छ। 2061 साल कार्तिक 23 गते माओवादी विरुद्ध दुल्लु विद्रोह र प्रतिकार अभियानमा स्थानीयको सुरक्षाका लागि सरकारले केही समयका लागि भन्दै स्थानीयको जग्गामा सेनाको क्याम्प राख्यो। 44 घर परिवारले आफ्नो थात थलोमा सेनालाई बस्न दिएर आफू भने आफन्तका आश्रय लिए। सेनाले छिट्टै जग्गा अधिग्रहण गर्ने र उचित मुआब्जा दिने भन्दा भन्दै 21 वर्ष बितिसकेको छ।
मेरो त बस्ने बास पनि छैन, खाने आस पनि छैन। अहिले अब रेतीका जग्गामा नि गइकन यति बस भन्नुभयो र मैले त्यही पनि हालिकन बसिरहेको छु। लुग्ना बाटो बनाइरहेको छु। चारवटा छोराछोरीको बास छैन। माइतको पनि गएको छ, पहिलोको पनि गएको छ।
बस्ने ठाउँ पनि भएन। अब समाज सानो, अब भएको उतातिर गएको क्याम्प सेना बस्ने कुरो भयो। अनि अब घरहरू पनि सबै घरमा कहाँ त्यत्रो 27-28 जनाको घर कहाँ अड्ने, कसैको घरमा अड्ने पनि भएन। अनि विस्थापित हुनुपर्ने बाध्यता भयो।
अब भने 44 घर परिवारको 55 रोपनी जग्गा तत्कालै अधिग्रहण गर्ने गरी मुआब्जा वितरण गरिने बताइएको छ। अबको 2 महिनाभित्र सक्ने गरी काम गर्ने तयारी छ। त्यसका लागि दैलेख स्थित कालीदत्तगणको नाममा 5 करोड रुपैयाँ आएको छ।
हाम्रो त्यहाँ 44 जना व्यक्तिको हामीले आजसम्म प्राप्त गरेको कागजमा, अहिले त उहाँहरू छुट्टिनु भयो होला, भागबन्डा पनि भयो होला, फरक ठाउँमा होला। 44 जनाको नामको लाल पूर्जा 55 रोपनी जग्गालाई हामी अधिग्रहण गर्ने भनेर हामीले पेश गरेका कागजातहरू हो र त्यसको लागि 5 करोड रुपियाँ हामीलाई नेपाल सरकारबाट प्राप्त भएको छ, सङ्घीय सरकारबाट प्राप्त भएको छ। 5 करोड रुपियाँले 44 जना लाल पूर्जा प्राप्त 55 रोपनी जग्गा अधिग्रहण गर्न सकिन्छ।
मुआब्जाको विषय छ, त्यसलाई सल्टाउनु पर्ने छ भन्ने मेरो नलेजमा, मेरो जानकारीमा छ र नेपाली सेनाको पक्षबाट पनि त्यो कुरो आएको छ, आम नागरिक र जनप्रतिनिधिबाट पनि त्यो कुरो आएको छ। अब मैले हजुरहरूलाई यति मात्र के भन्न सक्छु भने अब तिहारको लगत्तै जतिसक्दो छिटो नियमअनुसार कानुनअनुसार यो प्रोसेस अगाडि बढ्छ।
सेना बसेको जग्गाका धनीले आफ्नो हातमा जग्गा धनी पूर्जा भए पनि 21 वर्षदेखि त्यसको जोतभोग गर्न र आफ्नो हो भन्न पाएका छैनन्। उचित मुआब्जा आए आफ्नै घर बनाएर बस्ने उनीहरूको सपना अब पुरा हुने बाटोमा छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, भाषणमा एकता भन्ने तर व्यवहारमा सदैव फुटिरहने कम्युनिस्ट पार्टीहरूलाई के भन्ने? ए व्यक्तिगत अहम छोड, बी जनमतको कदर गर र सी सैद्धान्तिक जलप नलगाऊ। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
विगतका वर्ष जस्तै यो वर्ष पनि किसान यतिखेर धान थन्काउने चटारोमा छन्। तर किसानले सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा धान बेच्न पाएका छैनन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले धान खरिद गर्ने भने पनि ढिला हुँदा व्यापारीहरू सस्तो मूल्यमा बेच्न बाध्य भएका छन्।
धानको बिउ राख्नेदेखि बिक्री गर्नेसम्मको उत्पादन चक्रमा सरकारी योजना नहुँदा किसानले कहिले धानको बिउ नपाउने, कहिले मल नपाउने त कहिले धान नफल्ने र कहिले फले पनि मूल्य नपाउने समस्या छ। यसपालि धान उत्पादन राम्रो भयो, तर पूर्व योजनाका अभावका कारण किसानले राम्रो मूल्य पाएनन्। सरकारले चालु आर्थिक वर्षका लागि मोटा धान प्रति क्विन्टल 3410 रुपियाँ र मध्यम धानको 3480 रुपियाँ निर्धारण गरेको छ। असार महिनामै धानको न्यूनतम मूल्य निर्धारण गरे पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले धान खरिदको योजना बनाउन नसक्दा किसान सस्तोमै बेच्न बाध्य भएका छन्।
देउखुरीतिर 80% धान बिक्री गरिसकेका छन्, दाङतिर चाहिँ बाँकी छ। अहिले मोटा धान 3100 रुपियाँ प्रति क्विन्टल छ, मसिनो धान 3600 रुपियाँ प्रति क्विन्टल।
सरकारले त 3400 रुपियाँ कुइन्टल भन्छ, हामीले त जति पायो त्यतिमा बेच्छौँ।
भनेको मूल्य पान्नौँ।
किसानहरू धानपछि गहुँ, मसुरो र हिउँदे खेती गर्ने हतारोमा हुन्छन्, जसका कारण स्थानीय गल्ला व्यापारीहरूलाई सस्तैमै बिक्री गरेका छन्। सीमावर्ती क्षेत्रमा नेपाली कृषकले उत्पादन गरेको धान भारतीय बजारमा जाने गरेको छ। सरकारले धानको न्यूनतम मूल्य तोके पनि सस्तो मूल्यमा भारतीय बजारमा बेच्नुपर्ने अवस्था सिर्जना हुन नदिन सरकारी संस्थानहरूबीच समन्वय आवश्यक रहेको विज्ञको भनाइ छ।
उनीहरूले सदरमुकामसम्म ढुवानी गरेर ल्याउनु पर्यो, त्यसपछि पालो कुर्नु पर्यो, त्यहाँ बस्न पर्यो, अनि चिट पाउनु पर्यो, अनि त्यसपछि बल्ल उनीहरूको गुणस्तर परीक्षण हुन्छ, ठिक छ कि छैन, त्यसका पनि तोकेको छ नि सरकारले, यति यस्तो यस्तो भयो भने लिने भनेर। अब त्यो परीक्षण गरिसकेपछि त्यसमा परेन भने त फर्काएर लिएर जानुपर्ने भयो, त्यो अर्को लस। त्यस कारणले यो नदेखिएको हिडन कस्ट चाहिँ थुप्रो हुन्छ किसानको।
बजार सुनिश्चित नहुँदा नेपालमा उत्पादन भएको धान भारत जाने र त्यहाँबाट महँगोमा चामल खरिद गर्नुपर्ने अवस्था छ। धानको मूल्य श्रृङ्खला व्यवस्थित गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कृषि मन्त्रालयको समन्वय हुन सकिरहेको छैन। बजार व्यवस्थापन गर्न सके मात्र पनि किसानले राहत पाउन सक्ने थिए। त्यसमाथि सरकारले अहिलेसम्म राम्रो मिलको व्यवस्था समेत गर्न सकेको छैन।
एफएमटिसीले नै के गर्छ भने टेन्डर गरेर मसिनो चामल किन्छ, चामल डाइरेक्ट, अनि मिलहरूसँग किन्छ र बेच्छ। अब त्यो गर्नुभन्दा त किसानहरूसँगै लिएर मिलिङ गरेर बेच्दा के हुन्छ, जसरी अरू अरू गर्छ, मोटो र मध्यम मसिनोलाई जसरी गर्छ त्यही मसिनोलाई पनि गरिदियो भने त किसानले पनि अलिकति फाइदा पाउँथे।
नेपालमा वार्षिक 55 लाखदेखि 57 लाख टनसम्म धान फल्ने गरेको छ। राष्ट्रिय आवश्यकता 70 लाख टन हाराहारी छ। यसै पनि उत्पादन लागत बढिरहेको अवस्थामा बजारीकरणमा सरकारले हस्तक्षेप गर्ने ठाउँ भए पनि व्यवस्था गर्दा किसान मर्कामा परिरहेका छन्। अर्कोतर्फ यसपालि बाढीका कारण 58,000 हेक्टरमा लगाएको धान बाली क्षति हुँदा किसानले 3 अर्ब 50 करोड क्षति बेहोर्नु परेको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, धानको उत्पादन बढाउन र मूल्य पाउन के गर्नु पर्ला?
उत्पादन गर्नलाई मल बिउ अनि तपाईँको अत्याधुनिक औजारहरू हुनु जरुरी छ।
सरकारले मूल्य मात्रै तोकिदिएर भएन, किन्नेले पनि किनिदिन पर्यो।
न मल दिने न बिउ दिने, अनि त्यसपछि उत्पादन कसरी बढ्छ? उत्पादन बढाउनको लागि त सरकारले कोसिस गर्नु पर्यो नि।
मल खादको व्यवस्थापन समयमा गर्नु पर्यो उत्पादन बढाउनलाई। मूल्य पाउनलाई या त सरकारले वैदेशिक आयात रोक्ने या त सरकारले मूल्य निर्धारण गरेर आफै किनिदिने, तब मात्र किसानले सही मूल्य पाउँछन्।
सरकारले धानको मूल्य तोकेर मात्रै भएन कि हामीले बेच्ने बेला त्यही मूल्यमा किनिदिनु पर्यो।
टाइममा पहिले मल सल दिनु पर्यो, बिउ।
उत्पादन गर्ने बित्तिकै नै सरकारले मूल्य तोकिदिएको चाहिँ राम्रो हुन्छ।
मूल्य चाहिँ सरकारले निश्चित समयमा निश्चित मूल्य तोकिदिनु पर्यो।
राम्रो जोतखन, राम्रो मल बिउ र समयमा पानी, जल, मल जल।
मूल्य तोकेर मात्र भएन, त्यही सरकारले हाम्रो त्यही मूल्यमा सरकारले किनिदिनु पर्यो।
गाउँतिर धान राम्रो भए छैन, कृषि सुविधा केही पाए छैन, पानीको व्यवस्था छैन, केही मलको व्यवस्था छैन।
किसानले सरकारले तोकेको मूल्य पायो भने उत्पादन आफै बढ्छ।
मल र बिउ बिजन सरकारले छिटोभन्दा छिटो चाहिँ उपलब्ध गराइदिनु पर्यो।
साउनदेखि शेयर बजार बढेपछि त्यसमा जाने कर्जा पनि बढेको छ। चालु आर्थिक वर्षको 2 महिनामा शेयरमा मात्रै 9 अर्ब 67 करोड कर्जा गएको छ। गत वर्षको तुलनामा यो 10% बढी हो। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार भदौसम्ममा 1 करोड रुपैयाँ भन्दा माथिको शेयर कर्जामा बढी आकर्षण देखिएको छ। 1 करोड भन्दा माथिको कर्जा भदौसम्म 10 अर्ब गएको छ। 50 लाखदेखि 1 करोडसम्मको कर्जा 39 करोड गएको छ। तर शेयर बजार बढेको समयमा पनि साना कर्जा भने घटेका छन्। 25.5 लाखदेखि 50 लाखसम्मको कर्जा गत वर्षको तुलनामा 43 करोड र 25 लाख भन्दा कमको कर्जा 28 करोडले घटेको हो। ठूला ऋणी बढेकाले शेयर कर्जा बढेको देखिएको छ।
इमर्जिङ लेन्डिङको कर्जा बढ्नुको कारण चाहिँ मार्केट अलि गत साल पहिला 6-7 महिनाभन्दा यता बढेर गएको पनि छ। मार्केटको आफ्नो क्यापिटलाइजेसनै बढेको छ भनौँ, त्यो हुँदाखेरि अलिकति त्यहाँ भयो। र आयातमा पनि अब स्पेसल्ली अब यो दसैँ तिहार आउँदाखेरि अलिकति बढ्ने नै भयो। तर योपालिको फरक चाहिँ अलिकति लास्ट इयरभन्दा के हुनसक्छ भन्दाखेरि पोहोर सालभन्दा अलि योपालि दसैँ अलि अगाडि आएको छ। दसैँ तिहार यो उसमा हुँदाखेरि चाहिँ अलिकति कन्जम्सन बढ्ने, मान्छेहरूको किनमेल बढ्ने, सबै एक्टिभिटिजहरू बढ्ने हो। तर जुन किसिमले बढ्नुपर्ने त्यो चाहिँ अझै पनि यसो हेर्दाखेरि त्यो इफेक्ट चाहिँ देखिया छैन अझै पनि।
भदौसम्ममा सबैभन्दा बढी आयात र त्यसपछि सेयरमा कर्जा बढेको देखिन्छ। आयात कर्जा 17%ले बढ्दा सेयर कर्जा 10% बढेको हो। ब्याङ्कहरूले उपलब्ध गराएको तथ्याङ्क अनुसार असोजसम्म गत वर्षको तुलनामा यो वर्षको सोही अवधिमा 6 अर्ब बढी कुल कर्जा गएको छ। गत असोजसम्म 1 खर्ब 25 अर्ब बराबरको कर्जा गएको हो, जुन गत वर्षको सोही समयमा 1 खर्ब 19 अर्ब गएको थियो। खेल समाचार अझै बाँकी छन्। अहिले भने बेला भएको छ ब्रेकको।
खेलकुद समाचार।
आईसीसी विश्वकप लिग 2मा नेपाल र स्कटल्यान्ड बीचको खेल रद्द भएको छ। वर्षासँगै आधीहुरी र चट्याङको सम्भावना बढेपछि दुई टोली बीचको खेल रद्द गरिएको हो। यस बराबरीसँगै दुवै टिमले एक एक अङ्क बाँडेका छन्। ग्राउन्ड प्रेरित क्रिकेट रङ्गशाला डालसमा स्कटल्यान्डले टस जितेर पहिला फिल्डिङ रोजेको थियो। नेपालले 6 ओभरमा 1 विकेट गुमाउँदै 26 रन बनाएको अवस्थामा खेल रोकिएको थियो। त्यसपछि खेल पुनः सुरु हुन नसक्दा दुवै टिमले अङ्क बाँड्न पुगे। क्यानाडामा ओमान र नेपाल सम्मिलित सिरिजमा जितविहीन रहँदै अङ्क जोडेको नेपालले अमेरिकामा खेलिएको लिग 2 को त्रिकोणात्मक सिरिजमा पनि खासै प्रदर्शन गर्न सकेन। सिरिजमा अमेरिकासँगका दुवै खेल हारेको नेपालले एक खेलमा स्कटल्यान्डलाई पराजित गरेको थियो भने सिरिजको अन्तिम खेल रद्द हुन पुग्यो। अमेरिका सिरिजमा नेपालले 3 अङ्क जोड्यो। यो सँगै नेपालले लिग 2मा 12 खेलमा 2 जित र 8 हार सहित 6 अङ्क जोडेको छ। नेपाल तालिकाको 7औं स्थानमा छ। लिग 2मा अमेरिका 16 अङ्कसहित शीर्ष स्थानमा छ। क्यानाडा पनि समान 16 अङ्कसहित दोस्रो स्थानमा रहँदा 14 अङ्क जोडेको स्कटल्यान्ड तेस्रो स्थानमा छ।
पदयात्राका लागि उपयुक्त समय हो यो सिजनमा। ताप्लेजुङका विभिन्न पर्यटकीय गन्तव्यहरूमा पदयात्रामा निस्किने स्वदेशी तथा विदेशी पर्यटकको चहल पहल बढेको सम्बन्धी एउटा रिपोर्ट छाडेर हामी जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
जिल्ला अस्पताल ताप्चुङमा कार्यरत डाक्टर रञ्जना खड्काको टोली ओलङचुङ गोला क्षेत्रको भ्रमण सकेर फर्कँदा स्वर्ग त यतै कतै रहेछ भन्ने महसुस गर्यो। टोलीका सदस्यहरूले पदयात्राका क्रममा सिन्जेमा ताल, चौरीगोठ तथा हिमाली वन्यजन्तुसँग साक्षात्कार गर्ने अवसर पाए। हिमाली क्षेत्रमा पनि बस्ती देख्दा उनीहरूलाई अचम्म लाग्यो।
गोठगाउँ पुग्यो। गोठगाउँ पुगे पछाडि चाहिँ संसारै अर्कै रहेछ, हामी त अर्कैमा रहेछौँ भने जस्तो फिल भयो होइन। अनि त्यहाँ पुगे पछाडि चाहिँ ए ल हामीले चाहिँ पेसेन्स लेभल राख्नुपर्ने रहेछ, अनि यस्तो ठाउँमा पनि हाम्रो नेपालको यस्तो भागमा पनि यस्तो रहेछ।
हिमाली क्षेत्रको यात्रामा लेक लाग्ने, श्वास फेर्न गाह्रो हुने जस्ता समस्या पनि देखिन्छन्। कतिपयलाई बोकेर गन्तव्यमा पुर्याउनु पर्छ। तर हिमाली क्षेत्रमा बिस्तारै पाइला चाल्ने, शरीरलाई हिमाली हावापानी अनुकूल गराउने जस्ता विधि अपनाए सहजै गन्तव्यमा पुगिने र सुखानुभूति लिन सकिने स्थानीय बताउँछन्। पछिल्ला वर्ष पदयात्रामा स्वदेशी पर्यटकको समेत बाक्लो उपस्थिति बढेको स्थानीयको दावी छ।
स्वदेशी विदेशीहरू त खासै यो लुम्बासम्म पास हुँदै जान्छ, गयो भने टिप्ताला हेर्छ। उनीहरू चाहिँ के अरे त्यस्तो पोखरीतिर चाहिँ उनीहरूको खासै इन्ट्रेस्ट हुँदैन। किनभने किन हुँदैन भने उनीहरूको ठाउँ के अरे देशै पोखरीको समुद्रको छेउमा भएपछि उनीहरू खासै त्यस्तो पोखरीलाई इन्ट्रेस्ट दिँदैन।
ताप्लेजुङमा ओलङचुङ गोला, सिन्जेमा ताल, टिप्ताला भन्ज्याङ, मौवाटार लगायतका क्षेत्र पदयात्राका लागि प्रख्यात छन्। यी क्षेत्रको भ्रमणमा जानेको संख्या केही वर्ष यता बढ्न थालेको छ। हामीले रेकर्ड राख्न थालेका छैनौँ, जसले संख्या नै यकिन गर्न त सकिँदैन, स्थानीय भन्छन्। तर अघिल्लो वर्षको तुलनामा पछिल्ला वर्ष क्रमशः बढ्दै गएका छन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।